नमस्कार, लायन्स मिररमा स्वागत छ। म मनकृष्ण श्रेष्ठ। कार्यक्रम लायन्स मिररमा हामी लायन्स क्लबले गरिरहेका कामबारे तपाईहरूलाई जानकारी दिनेछौँ। लायन्स क्लब मानवीय धर्म, आस्था र मर्मलाई आत्मसात गर्दै निस्वार्थ भावले समाजमा सेवा गर्ने एक अन्तर्राष्ट्रिय सामाजिक संस्था हो। मानवीय सेवालाई उच्च प्राथमिकतामा राख्दै we serve अर्थात् हामी सेवा गर्छौँ भन्ने नारा दिएको यस अन्तर्राष्ट्रिय सामाजिक संस्थाको केन्द्रीय कार्यालय अमेरिकामा छ। विशुद्ध मानवीय सेवा गर्ने संसारको सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय संस्था हो लायन्स क्लब। लायन्स क्लबले समाज सेवालाई मूल मर्म त बनाएकै छ, यसको साथै व्यक्तिको व्यक्तिगत प्रतिभा र क्षमतालाई प्रयोग गरी राष्ट्रलाई सुरक्षित र स्वतन्त्र राख्ने प्रयास पनि गरिरहेकै छ। सन् 1917 जुन 7 मा अमेरिकाबाट सुरु भएको लायन्स क्लब सन् 1920 मा क्यानाडाबाट अन्तर्राष्ट्रिय क्लबको रूपमा परिणत भएको थियो। 200 भन्दा बढी देशहरूमा फैलिएर रहेको अन्तर्राष्ट्रिय लायन्स क्लब अन्तर्गत 49,000 भन्दा बढी क्लब र करिब 14 लाख सदस्यहरू रहेका छन्। राजनीतिक, धार्मिक तथा जातीय वा वर्गीय भेदभाव भन्दा माथि रहेर सामाजिक सेवा गर्ने विश्वको सबैभन्दा ठुलो र व्यवस्थित संस्थाका रूपमा लायन्स क्लब परिचित समेत छ। संस्थाको सदस्य बन्न क्लबको नियमहरूको पालना गर्दै सामाजिक कार्यमा सहभागिता जनाउने प्रतिबद्धतासहित वार्षिक शुल्क पनि तिर्नुपर्छ। नेपालमा सन् 1971 मा लायन्स क्लब अफ विराटनगरको स्थापना पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले गरेका थिए। उनको अगुवाईमा विराटनगरमा स्थापना भएको क्लब नै नेपालको पहिलो क्लब हो। यो क्लब डिस्ट्रिक्ट 322 भारत बिहार अन्तर्गत रहेको थियो। नेपालमा अहिलेसम्म 2084 लायन्स क्लबहरू छन् भने 45,926 लायन्स सदस्यहरू रहेका छन्। हामी कार्यक्रम लायन्स मिररमा लायन्स क्लबका विभिन्न गतिविधिका साथै विषय विज्ञसँग पनि गहन कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा हामी मल्टिपल डिस्ट्रिक्ट 325 GMT coordinator तथा डिस्ट्रिक्ट 325 एल नेपालका पूर्व डिस्ट्रिक्ट गभर्नर लायन मणिश्री रत्न बज्राचार्यसँग कुराकानी समेत गर्नेछौँ। कार्यक्रमको पहिलो खण्डमा डिस्ट्रिक्ट 325 एल अन्तर्गतका लायन्स क्लबहरूले गत अगस्तमा गरेका गतिविधिहरू प्रस्तुत गर्नेछौँ।
We serve अर्थात् हामी सेवा गर्छौँ भन्ने मूल नाराका साथमा स्थापना भएका देशका विभिन्न स्थानका लायन्स क्लबहरूले गत भदौ महिनामा विभिन्न कार्यक्रमहरूको आयोजना गरेका छन्। केही क्लबहरूले स्थानीय स्तरमा वृक्षारोपण कार्यक्रमको आयोजना गरेका छन् भने केही क्लबहरूले भने रक्तदान कार्यक्रमदेखि नदी सरसफाई कार्यक्रमको समेत आयोजना गरेका छन्। त्यस्तै केही क्लबहरूले भने मन्दिर सरसफाई गर्नेदेखि अनाथ आश्रमहरूमा खाद्यान्न वितरणसम्मका कार्यक्रमहरू गरेका छन्। मूलतः समाजसेवा गर्ने उद्देश्यसहित गठन हुने लायन्स क्लबहरूका गतिविधि दिन दुखीको सेवामा समर्पित हुने गरेका छन्। आफ्नै निजी स्रोतबाट रकम जुटाएर सहयोगका लागि खर्च गर्न तयार हुनेहरू लायन्स क्लबमा आबद्ध हुने गर्छन्। त्यसो त लायन्स क्लबमा आबद्ध हुनैकै लागि समेत वार्षिक रूपमा निश्चित रकम तिर्नुपर्छ। त्यस्तै कुनै नयाँ लायन्स क्लब स्थापना गर्न चाहे अर्को कुनै क्लबले स्पोन्सर गर्नुपर्ने अन्तर्राष्ट्रिय व्यवस्था नै छ। त्यही अनुसार नेपालमा अहिलेसम्म 2084 लायन्स क्लबहरू छन् भने 45,926 लायन्स सदस्यहरू रहेका छन्। संसारभर 14 लाख बढी लायन्स सदस्यहरू अहिले पनि समाजसेवामा लागिरहेका छन्। 200 भन्दा बढी देशहरूमा फैलिएर रहेको अन्तर्राष्ट्रिय लायन्स क्लब अन्तर्गत 49,000 भन्दा बढी क्लब र करिब 14 लाख सदस्यहरू रहेका छन्। राजनीतिक, धार्मिक तथा जातीय वा वर्गीय भेदभावभन्दा माथि रहेर सामाजिक सेवा गर्ने विश्वकै सबैभन्दा ठूलो र व्यवस्थित संस्थाका रूपमा परिचित लायन्स क्लबको स्थापना सन् 1917 जुन 7 मा मेल्भिन जोन्सले गरेका हुन्। समाजसेवाकै क्रममा लायन्स क्लब अफ मनोकामनाले स्थानीय स्तरमा वृक्षारोपणको कार्यक्रम आयोजना गरेको छ। त्यस्तै Lions Club of Kathmandu Peace आइजले समेत स्थानीय स्तरमा वृक्षारोपण कार्यक्रम आयोजना गरेको छ। लायन्स क्लब अफ पोखरा लेकसाइडले समेत यस्तै कार्यक्रमको आयोजना गरेको छ। त्यस्तै लायन्स क्लब अफ पोखरा जयलक्ष्मीले हरिद्वार गुफा सन्यास आश्रममा सरसफाई कार्यक्रमको आयोजना गरेको छ।
त्यस्तै लायन्स क्लब अफ काभ्रे धुलीखेलले देवीटार स्वास्थ्य चौकीमा एक दिने निशुल्क दन्त शिविरको आयोजना गरेको छ। लायन्स क्लब अफ काठमाडौँ सेनिगाले भने रक्तदान कार्यक्रमको आयोजना गरेको छ। लायन्स क्लब अफ पोखरा गण्डकीले भने पोखरा कुडहरको दृष्टिविहीन छात्रावासमा खाद्यान्न वितरणको कार्यक्रम आयोजना गरेको छ। लायन्स क्लब अफ रसुवा गोसाइकुण्डले टासी रप्टेन गुम्बा फर्पिङ लामागाउँमा वृक्षारोपण कार्यक्रमको आयोजना गरेको छ। टेम्बा ग्याल्बो तामाङ र परिवारसँगको सहकार्यमा क्लबले वृक्षारोपण कार्यक्रमको आयोजना गरेको छ। त्यस्तै Lions Club of Kathmandu Machhapokhari एक्सलेन्सले समेत वृक्षारोपण कार्यक्रमको आयोजना गरेको छ। तारकेश्वर नगरपालिका स्थित भत्केको पुल रमाइलो डाँडामा भएको वृक्षारोपण कार्यक्रममा स्थानीयहरू समेत सहभागी थिए। त्यस्तै लायन्स क्लब अफ काठमाडौँ सिमुकले समेत वृक्षारोपण कार्यक्रमको आयोजना गरेको छ। अर्धनारेश्वर सेवा समितिसँगको समन्वयमा क्लबले यस्तो कार्यक्रमको आयोजना गरेको हो। लायन्स क्लब अफ काठमाडौँ समर्पितले भने मेहेन्दी लगाउने कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा स्थानीय स्तरका विद्यालयमा अध्ययनरत बालबालिकाहरूलाई मेहेन्दी लगाइएको थियो। त्यसबाहेक देशका विभिन्न स्थानमा रहेका लायन्स क्लबहरूले बैठक समेत गरेका छन्। लायन्स क्लब अफ आबुखैरेनी आकाला सहितका क्लबहरूले बैठकको आयोजना गरेका छन्। लायन्स क्लब अफ पोखरा हिमालयनको समेत दोस्रो बोर्ड बैठक सम्पन्न भएको छ। यस्तै लायन्स क्लब अफ आबुखैरेनी आकलाले पर्यटकीय स्थल ऐना पहरामा वृक्षारोपण तथा बगैँचा सरसफाई कार्यक्रमको आयोजना गरेको छ। Lions Club of Pokhara Metro City र नेपाल प्रहरी श्रीमती सङ्घको संयुक्त आयोजनामा पोखरामा रक्तदान कार्यक्रमको समेत आयोजना भएको छ। कार्यक्रममा क्लबका सदस्यहरू र प्रहरी कर्मचारीहरूले समेत रक्तदान गरेका थिए। त्यस्तै Lions Club of Pokhara Gandaki दोभानले भने अशक्त परिवारलाई आर्थिक सहायता गरेको छ। लायन्स क्लब अफ तनहुँ ब्यास सिटीले भने ब्यासमा रहेको आदिकवि भानुभक्त क्याम्पसका विद्यार्थीहरूलाई सकारात्मक सोचको विकास गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गरेको छ। लायन्स क्लब अफ आबु खैरेनी स्टारले समेत गत भदौमा स्थानीय स्तरमै वृक्षारोपण कार्यक्रमको समेत आयोजना गरेको छ। लायन्स क्लब अफ काठमाडौँ ठमेलले भने विद्यार्थीहरूलाई चिडियाखानाको अवलोकन समेत गराएको छ। लायन्स क्लब अफ गौरीशङ्करले काठमाडौँ शेषमती, काठमाडौँ टेम्पल भ्याली र मातृका आई सेन्टरको सहकार्यमा निशुल्क आँखा शिविर चलाएर मोतियाबिन्दु भएका ज्येष्ठ नागरिकहरूको शल्यक्रियाको आयोजना गरेको छ। यही बीचमा केही क्लबहरूले खोलाको सरसफाई गर्नेदेखि निशुल्क खानेपानी वितरणसम्मको कार्यक्रम समेत आयोजना गरेका छन्।
दर्शकहरू, लायन्स क्लब विश्वको सबैभन्दा ठुलो सामाजिक सेवा गर्ने संस्था हो। आजको अङ्कमा मल्टिपल डिस्ट्रिक्ट 325 का जीएमटी कोअर्डिनेटर तथा डिस्ट्रिक्ट 325 एल नेपालका पूर्व डिस्ट्रिक्ट गभर्नर मणिश्री रत्न बज्राचार्य सरसँग कुराकानी गर्नेछौँ। यहाँलाई चाहिँ कार्यक्रममा स्वागत छ।
नमस्कार। नमस्कार, धन्यवाद।
हजुर, लामो समयदेखि चाहिँ लायन्स क्लबमा आबद्ध हुनुहुन्छ, कति समय भयो हजुरको?
म चाहिँ लियोदेखि नै लायन्स क्लबकोमा सम्बन्ध लियोदेखि नै म 1990मा आज स्कुल लाइफदेखि लियो क्लबको सदस्य थियो भने अहिले लायन्स क्लबको चाहिँ म अहिले 20 वर्ष नै लायन्स क्लबकै सदस्य भइसकेको छु।
हजुर,
अहिले मेरो 34 वर्ष चाहिँ मैले लायन्स र लियोमा बिताएको छु।
34 वर्ष चाहिँ यहाँ त्यति लामो समय चाहिँ एउटा चाहिँ जीवनको चाहिँ आधाभन्दा बढी समय चाहिँ यहाँ चाहिँ लायन्समा बिताइसक्नु भएको छ। र हालै लायन्स अन्तर्राष्ट्रियले चाहिँ मिसन 1.5 को चाहिँ नारा लागेको छ। यो के हो सर, यो मिसन 1.5 भनेको?
अहिले म लायन्स अन्तर्राष्ट्रियको नेपालको मल्टिपल डिस्ट्रिक्ट 325 भन्छ नेपाललाई, भनौँ मल्टिपल जिएमटी कोअर्डिनेटरको रूपमा रहेको छ। ग्लोबल मेम्बरसिप टिमको चाहिँ कोअर्डिनेटरको रूपमा रहेको छु। र यो लायन्स अन्तर्राष्ट्रियले हाम्रो 2023मा चाहिँ एउटा अन्तर्राष्ट्रिय 1.5 मिसन भनेर एउटा मिसनको सुरुवात गरेको छ। यो मिसन भनेको विश्वभरि चाहिँ लायन्सको सङ्ख्या 1.5 मिलियन लायन्स भनेर 15 लाख लायन्सको सदस्य पुर्याउने र सेवाका हातहरूलाई वृद्धि गर्ने, यो चाहिँ 2027 जुनसम्ममा हामीले पुर्याउने भन्ने एउटा नाराका साथ लायन्स अन्तर्राष्ट्रियले विश्वभरिका लायन्सहरूलाई एउटा जागरण अभियान जस्तै चलाएको छ। यो सदस्य वृद्धिको एउटा प्रोग्रामको रूपमा रहेको छ।
सदस्यता वृद्धिको रूपमा चाहिँ रहेको छ भन्नुभयो। हाल चाहिँ लायन्स अन्तर्राष्ट्रियमा कति मेम्बर रहेका छन्?
अहिले करिब करिब हामीले 14 लाखको मेम्बरसिप सम्पन्न छ। अहिले 14 लाखको हाराहारीमा मेम्बरसिप छ। यसलाई हामीले 15 लाख पुर्याउँदैछौँ भने अहिले यो मिसन 1.5 को अहिले हाम्रो वर्ष यो 24 र 25 को सुरुवाती अब हामीले 5 महिना छ। 5 महिनामा हामीले भर्खरै तपाईँलाई खुसीको खबर पनि म सुनाउन चाहन्छु के भने विश्वभरि लायन्सहरूमा नेपाल मेम्बरसिप ग्रोथमा अहिले नम्बर 1, वर्ल्डमै सबभन्दा बढी मेम्बरसिप ग्रोथ गरेको छ।
हजुर,
हामीले 5000 नेट ग्रोथ र 46,000 हाम्रो लायन्स मेम्बर भएको संस्थाको रूपमा हामीले स्थापित गर्न सफल भएको छौँ। एज अ नेपाली नेपालको 325 मल्टिपल अहिले विश्वकै सबभन्दा ठुलो मेम्बरसिप ग्रोथ गर्ने र नेट मेम्बरसिपमा पनि रहेको चाहिँ यहाँलाई जानकारी गराउँदा खुसी पनि लागेको छ जस्तो लाग्छ।
यति धेरै काम गरेको छ लायन्स क्लबले, तर लायन्स क्लबको मर्मलाई चाहिँ किन चाहिँ यो समाजले चाहिँ बुझिरहेको छैन? किनकि यहाँ धेरै नेगेटिभ कुराहरू लायन्समा लागेर चाहिँ विदेश जान पाइन्छ, लायन्सबाट चाहिँ पैसा आउँछ, त्यो चाहिँ यहाँका चाहिँ लिडरहरूले चाहिँ युज गर्छन् भन्छन्। अनि यो लायन्सको मर्मलाई किन बुझेन त नेपाली समाजले?
एकदम अब लायन्सको तपाईँ कोड अफ एथिक्स, त्यसको साथसाथै लायन्सको तपाईँले हेर्नुभयो भने यसमा चाहिँ कोड अफ एथिक्स, यसको चाहिँ मिसन भिजन हेर्ने हो भने अहिले यसको सामाजिक समाज संस्थाहरूमा सबभन्दा राम्रो लेखेको छ। नेपालमा पनि यो एउटा अग्रणी संस्थाको रूपमा त आएको छ। हजुरले भने चाहिँ धेरै जसो यसमा केही केही नकारात्मक कुरा पनि आउँछ। एउटा संस्था भइसकेपछि संस्थामा विभिन्न कुराहरू हुन्छ। यो नेपाली समाजमा नकारात्मक चिज सबभन्दा पहिला फैलिन्छ, सकारात्मक चाहिँ बिस्तारै आउने अवस्था छ। त्यसैले पनि केही कुराहरू कमी कमी हरेक क्षेत्रमा हुन्छ, त्यसलाई सुधार गरेर लानुपर्छ। र लायन्समा पनि 100% सबै राम्रो भइरहेछ भने त्यसमा कमी कमजोरी होला, त्यसलाई सुधार गरेर लानुपर्ने अवस्था छ। त्यसको लागि चाहिँ लायन्सको मर्म बुझाउनुको लागि चाहिँ हामीले चाहिँ अझ चाहिँ यो चाहिँ धेरै चाहिँ समाजमा चाहिँ पारदर्शीदेखि लिएर हरेक कुरालाई चाहिँ आफ्नो चाहिँ आचरणदेखि एटिट्युडदेखि लिएर यो समाज गर्ने विभिन्न प्रोग्रामहरूलाई अझ परिमार्जित गरी यो लायन्स अन्तर्राष्ट्रिय एउटा सिस्टम बनाएको छ, त्यसमा हामी फलो त गरिरहेको छौँ। त्यसको साथसाथै नेपालको परिप्रेक्ष्यमा पनि त्यही अनुसार चाहिँ त्यस्ता कुराहरूलाई पनि एड अन गर्नुपर्छ, किनभने नेपाली समाज चाहिँ अलिक फरक किसिमको छ। त्यो समाजमा पनि हरेक कुराहरू अघि भने जस्तै कहिले कहिले हामीले कुरा गर्दाखेरि नेगेटिभ कुरा बढी चाँडै फैल्ने र पोजिटिभ कुरा बिस्तारै आउने जुन सिस्टम छ त्यसलाई पनि हामीले अलिकति कभर गर्नु।
अब नेगेटिभ कुरा चाहिँ गर्नुभयो होइन, नेगेटिभ कुरा चाहिँ के के छन् त लायन्सभित्र चाहिँ नेगेटिभ कुराहरू के के छन् त?
हजुरले भने सबै नेगेटिभको कुरा गर्दाखेरि नेगेटिभ खासै त्यति त्यो होइन, तर इक्ज्याक्ट गरेर अलिकति बढी देखिएको छ। नेगेटिभ कुरामा यो अब लायन्स क्लब भनेको अलिक धनी मानेको संस्था हो, यसमा धेरै पैसा खर्च हुन्छ, यो भरि विदेशमा पैसा जान्छ भन्ने चाहिँ एउटा भ्रमहरू पनि छ। खासै हेर्ने हो भने यो त्यति धेरै महँगो संस्था त होइन।
हजुर
त्यसको साथसाथै विदेशमा पनि जाने भने एउटा अवसर दिन्छ, तर यसले गरेर भिसा पाउने यो पाउने भनेको होइन। एउटा यो लायन्स अन्तर्राष्ट्रिय भने अन्तर्राष्ट्रिय संस्था भएकोले यसले विभिन्न ट्राभलिङ अपर्च्युनिटीहरू, कार्यक्रममा भाग लिने अवसरहरू यसले प्रदान गर्छ। त्यो प्रदान गर्ने क्रममा विभिन्न ठाउँमा जाने अवसर जसले अवसर खोजिरहेको छ त्यसले पाउन सक्छ। त्यो भनेको उसको आफ्नो पर्सनल क्यापेसिटीले विदेशमा भ्रमण गर्ने हो, त्यसको लागि चाहिँ त्यो भयो। अर्को भनेको लायन्स क्लब चाहिँ लायन्स अन्तर्राष्ट्रियको सिस्टमबाट चलेको छ र नेपालको कानुनसँग अझ अलिकति म्याच भएको छैन कि भन्ने पनि धेरै कुरा छ।
हजुर,
तर यसो बिस्तारै यसमा परिमार्जित गरेर अहिले मल्टिपलले पनि आफ्नो नेपाल सरकार, हाम्रो समाज परिषददेखि लिएर स्थानीय नगरपालिकादेखि लिएर सबै ठाउँमा यो चाहिँ रजिस्टर्ड संस्था हो र जसले चाहिँ यो विभिन्न कार्यक्रमहरू विधान तह चल्ने संस्थाको भएकोले अब यो कुराहरू नबुझेर कहिले कहिले पुरानो कुराहरू कोही मिसअन्डरस्ट्यान्डिङहरूबाट पनि नकारात्मक कुरा खोलिन सक्छ। तर हेर्ने हो भने नेपालमा लायन्सको विकास हेर्ने हो भने यो नकारात्मक कुरालाई हामी पछाडि छोडेर सकारात्मकतिर बढी अगाडि बढिरहेको देखिन्छ।
पहिलो गभर्नरको रूपमा डिस्ट्रिक्ट 325 एलको पहिलो गभर्नरको रूपमा चाहिँ यहाँ रहनुभयो। त्यो रहिरहँदाखेरि जुन चाहिँ उद्देश्यका साथ चाहिँ यो बाइफर्केसन गरिएको थियो त्यो अनुरूप चलिरहेको छ त अहिले?
यो 15वटा बनाउँदै गर्दाखेरि चाहिँ अहिले सङ्ख्या र लायन्स मेम्बरसिप बनाउनु र अपर्च्युनिटीको आधारमा चाहिँ धेरैले अवसर पाएको छ। पहिले हामीले जम्मा 4वटा डिस्ट्रिक्ट हुँदा 4जनाले पाएको छौँ भने 15जनालाई पाएको छौँ। र यो यसको साथसाथै यसलाई म्यानेजमेन्ट गर्न सजिलो होस् भनेर 15वटा डिस्ट्रिक्ट बनाएको। पहिले चाहिँ धेरै क्लबहरू एउटा डिस्ट्रिक्टमा हुन्थ्यो, त्यो म्यानेजमेन्ट हिसाबले चाहिँ अलिक गाह्रो पनि देखिएको थियो। त्यसलाई चाहिँ अहिले छुट्याउँदै गर्दाखेरि हामीले एउटा यति वर्षमा लायन्सलाई यति डेभलप गर्ने भन्ने एउटा प्लान बनाएको थियो। त्यो प्लान अनुसार हामी चलिरहेको छौँ, तर पनि हामी त्यति प्लान अनुसार सक्सेस भइरहेको त देखिएन।
किन हामीले बाइफर्केसन अथवा रिडिस्ट्रिक्टिङ गर्नुको मूल उद्देश्य भनेको चाहिँ नेपालमा धेरैभन्दा धेरै प्रोजेक्टहरू ल्याउन सकियोस् भनेर पनि थियो होला। त्यो अनुरूपले हामी चाहिँ चल्न सकिरहेका छौँ त?
यो त एकदमै हामीले यो लायन्स क्लब इन्टरनेसनलमा चाहिँ कस्तो छ भने हामीले हरेक वर्ष एउटा डिस्ट्रिक्टले दुईवटा स्ट्यान्डर्ड ग्रान्ट, अब साइड फर्स्ट ग्रान्टहरू, विभिन्न ग्रान्टहरू लिने एउटा चलाउँछ एउटा डिस्ट्रिक्टले। र 15वटा हुँदाखेरि हाम्रो उद्देश्य भनेको 15 भन्दा 30वटा ग्रान्टहरू जब दुईवटा आउने, दुईवटा चारमा आठवटा आउने ठाउँमा 30वटा आउने सक्ने अवस्था, त्यसको साथ धेरै ग्रान्टहरू ल्याउने अवस्था छ। यो अनुरूप हामीले धेरै डिस्ट्रिक्टहरूले हरेक वर्ष ग्रान्टहरू प्रोजेक्टहरू फाइल गरिरहेको छौँ, आइरहेको पनि छ। यो हिसाबले एलसिआईमा कन्ट्रिब्युसन र एलसिआई भन्छ, एलसिआई भनेको लायन्स क्लब इन्टरनेसनल फाउन्डेसन हो, जसले चाहिँ ग्रान्टहरू दिने गर्छ। यो हिसाबले चाहिँ अहिले यो रिडिस्ट्रिक्टिङ पछि यो केही फाइदा चाहिँ भएको छ नेपाललाई, किनभने पैसा आउने रेसियो
भनेको 30वटा ग्रान्ट आउनुपर्ने, पहिला 8वटा ग्रान्ट आउँथ्यो भने 30वटा ग्रान्ट नै हामीले ल्याउन सकिरहेछौँ त।
त्यो त अब यस्तो छ, पहिला 8वटा ग्रान्ट आउने सक्ने अवस्थामा पनि हामी नेपालमा चाहिँ त्यति ल्याउन सकिरहेको अवस्था छैन। तर पनि अहिले चाहिँ 14देखि 15वटा ग्रान्टहरू अहिले ल्याउन सक्ने अवस्था आइरहेको छ भन्नु पऱ्यो। र ग्रान्टको अवस्था चाहिँ अलि धेरै नै वृद्धि त भएको छ। त्यसको साथसाथै हाम्रो नेपालबाट पनि कन्ट्रिब्युसन गर्ने, नेपाल एउटा गरिब देश भन्छौँ, तर एलसिआई लायन्स क्लब इन्टरनेसनल फाउन्डेसनमा यो वर्ष हेर्ने हो भने विश्वमै सबभन्दा बढी कन्ट्रिब्युसन गरेर पनि इसामी क्षेत्रमा सबभन्दा बढी कन्ट्रिब्युसन नेपालले रेकर्ड पनि राखेको छ। हामी लिने मात्र होइन, दिनेमा पनि नेपालीहरू चाहिँ
होइन, नेपालीहरू गरिब छन्, दिनको लागि मात्रै होइन, किनभनेदेखि यहाँनिर धेरैभन्दा जुन चाहिँ बाइफर्केसन अथवा रिडिस्ट्रिक्टिङको मूल उद्देश्य पनि मलाई त्यही हो जस्तो लाग्छ, किनभनेदेखि धेरैभन्दा धेरै ग्रान्ट लिएर आउनको लागि। तर हामीले त्यो अनुरूप किन लिएर आउन सकिरहेका छैनौँ? कतै यता चाहिँ राजनीति पो बढी हाबी भएको हो कि?
अब राजनीति भन्दाखेरि पनि यो एउटा कसम यो सामाजिक संस्था हो, लाइफ जीवन्त संस्था हो। जीवन्त संस्थामा नेगेटिभ पोजिटिभ सबै कुरा हुन्छन्। यो एउटा संस्था भनेपछि अलिअलि त्यहाँ पोलिटिलाइजेसन पनि हुन्छ। राजनीति भने पार्टीगत होइन कि आफ्नो वर्चस्व कायम बनाउने हरेक कुराहरू हुनसक्छ। तर यो यस्तो संस्था हो कि जसमा चाहिँ हाम्रो लिडरसिप भनेको एक वर्षको मात्रै हो। जहिले पनि हामी एक वर्षको मात्रै हो। लिडरले पनि के बुझ्नुपर्छ, मेरो कार्यकाल भने एक वर्ष हो, मेरो कार्यकाल सिद्धिएपछि मैले चाहिँ आराम लिनुपर्छ र आउने लिडरलाई चाहिँ सहयोग गर्नुपर्छ। हामी जस्तै कि यो यसमा चाहिँ जतै पूर्व गभर्नरहरू यो लायन्स क्लब नेपालमा अलि विदेशमा चाहिँ पूर्व गभर्नर त्यति हाबी भएन, नेपाल र इन्डियामा चाहिँ पूर्व गभर्नरहरू, आज म पनि पूर्व गभर्नर अलिकति बढी हामी हाबी भइरहेको छौँ कि गभर्नर भनेको चाहिँ कार्यकारी पद हो। कार्यकारी गभर्नरलाई हामीले सक्दो सहयोग गरेर उसलाई अगाडि बढाउन सहयोग गर्नुपर्ने अवस्था चाहिँ हो। र यसमा चाहिँ राजनीति भन्दाखेरि पनि जुन चाहिँ वर्षको एक वर्ष मात्र हामी कार्यकाल हुन्छ, कार्यकाल सिद्धिएपछि चाहिँ हामीले आफ्नो काम गर्ने र डिस्ट्रिक्टलाई सहयोग गर्ने जुन वातावरणमा हामीले अझ त्यो नेपाली मानसिकता भनौँ के भने हामी एकचोटि नेता भइसके पनि जहिले पनि सधैँ नेता बनिराख्नु पर्ने चाहिँ हाम्रो चाहिँ मानसिकताले हामी सबैले छोड्नुपर्छ जस्तो लाग्छ। यो लाइन्समा मात्र होइन कि हरेक संस्थामा पुरानो लिडरसिपले जहिले पनि नयाँ लिडरसिपलाई चाहिँ अलिकति राजनीतिदेखि अलिकति हाबी छ। यो चाहिँ नेपाली कल्चर हो।
भन्न खोजेको लाइन्समा चाहिँ पुराना जो हुनुहुन्छ अथवा यहाँको भाषामा भन्यो भने पूर्व गभर्नरहरूको चाहिँ हाबी भएर उहाँहरूले चाहिँ नयाँ गभर्नरहरूलाई चाहिँ सहयोग नगरेको कारणले गर्दाखेरि चाहिँ काम गर्न नसकेको, हामीले त्यति प्रोजेक्ट लिएर आउन नसकिएको हो भन्ने चाहिँ के यो चाहिँ यथार्थ हो?
जसले होइन, सहयोगको आवश्यकता छैन गभर्नरलाई, आफै पनि सक्षम हुन्छ गभर्नरहरू। तर पनि गभर्नरलाई साथ दिनुको लागि चाहिँ पुरानो गभर्नरहरू एज अ एउटा चाहिँ उहाँको सल्लाहकार मात्र हुने हरेक कुरोमा साथ दिनुपर्छ जस्तो लाग्छ। र यहाँले भने जस्तै हरेक पूर्व गभर्नरहरूको काम भनेको हरेक लाइन्समा चाहिँ सबैलाई एउटा अभिभावक मात्रै हो। अभिभावकले नै सबै कार्यक्रम चलाउन खोज्ने, सबै कुरोमा हाबी हुन खोज्ने कारणले गर्दाखेरि पनि समस्याहरू आउन सक्छ जस्तो लाग्छ। त्यसैले पूर्व गभर्नरहरू चाहिँ एउटा अभिभावकको रूपमा बसेर हामी नयाँ जुन चाहिँ सिटमा छ, जुन चाहिँ नेतृत्वदायी छ, उहाँलाई सहयोग गर्न सक्यो भने हामीले यस्तो प्रोजेक्टदेखि लिएर हरेक कुरामा चाहिँ एकदमै मेम्बरसिपदेखि लिएर सर्भिसदेखि लिएर फेलोसिप हरेक कुरामा चाहिँ हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ। तर पनि अब यो बिस्तारै अब परिवर्तन चाहिँ बिस्तारै हुन्छ होला।
नेपालमा रहेका सबै पूर्व डिस्ट्रिक्ट गभर्नरज्यूहरूले आफ्ना 15वटै डिस्ट्रिक्टका गभर्नरज्यूहरूलाई सहयोग गरिराख्नु भएको छ कि
अहिलेसम्म त सहयोग गरेको देखेको छु मैले, सहयोगै
अथवा उहाँहरूले राजनीति गरेर चाहिँ अब यो जुन चाहिँ प्रोजेक्टहरू ल्याउने कुरादेखि लिएर हरेक कुरामा चाहिँ तपाईँको चाहिँ अगाडि बढ्न सक्नुभएको छैन कि अथवा सहयोग गर्नुभएको छैन कि गभर्नरलाई, के लाग्छ यहाँको?
होइन। अब प्रोजेक्ट ल्याउनुमा त पूर्व गभर्नरको कुनै पनि हात त हुँदैन, यो त गभर्नर आफैले इनिसियल लिएर अगाडि बढ्ने हो। तर पनि हजुरले भने जस्तै अब लिडरसिपको कुरा गर्दाखेरि गभर्नरलाई जहिले पनि पूर्व गर्नु साथ त हुनुपर्छ जस्तो लाग्छ।
भइरहेको पनि छ, नभएको होइन, सबैले गरेर। आज म पनि पूर्व गभर्नर हो, अहिले डिस्ट्रिक्ट गभर्नरलाई सहयोग गर्नको लागि म अब मेरो तर्फबाट मेरो चाहिँ एउटै मात्र उद्देश्य हो भने जो पनि गभर्नरको सिटमा बस्छ उसको लागि चाहिँ सफल बनाउनुपर्छ। यो गभर्नर व्यक्ति ठुलो होइन कि त्यो पद र त्यो डिस्ट्रिक्ट ठुलो हो। जब आफ्नो डिस्ट्रिक्ट चाहिँ राम्रो बन्छ, आफ्नो मल्टिपल राम्रो बन्छ, आफ्नो इज्जत पनि बढ्छ नि। त्यसको लागि चाहिँ हामीले सकारात्मक भएर पूर्व गभर्नरहरू सबै सकारात्मक भएर डिस्ट्रिक्ट गभर्नरहरूलाई 100% साथ दिनुपर्छ जस्तो लाग्छ मलाई।
होइन, यहाँले त गर्नुभएको छ, मैले त्यसमा भन्नुहोस्, यहाँले पनि भनिसक्नुभयो गर्नुभएको छ, तर अरू गभर्नर पूर्व गभर्नरज्यूहरूले पनि सहयोग गरिराख्नु भएको छ त?
अब गरिरहेकै छ, सल्लाह दिएर हुन्छ कि कसरी हुन्छ, सल्लाह गरे।
किनभनेदेखि अघि नै भन्नुभयो आफ्नो पोल्टामा लिएर आउनको लागि र आफूले भने जस्तो काम गर्नको लागि चाहिँ गभर्नरलाई दबाब पनि दिन्छन् भनेर चाहिँ भन्नुभयो। अब त्यसरी गर्दाखेरि चाहिँ आफू हाबी भइराख्नको लागि चाहिँ राजनीति बढी गरिराखेको जस्तो लाग्दैन पूर्व गभर्नरहरू?
अब यो एउटा चाहिँ कस्तो भने यो मानसिकता हो, यो नेपाली मानसिकता हो। अब अहिले आएर अहिले बिस्तारै नेपाली समाज पनि परिवर्तन भइरहेछ। अहिले नेतृत्व पनि अहिले युवा नेतृत्व हुनुपर्छ, अब चेन्ज हुनुपर्छ, त्यो कुरामा आइरहेको छ। हामीले पुरातन सोचाइबाट जहिले पनि पुरातन सोचाइबाट एउटा ग्रुप बनाएर त्यो ग्रुपबाट चाहिँ हरेक लिडरसिप ल्याउने भन्दाखेरि पनि कम्पिटिसन, खुला प्रतिस्पर्धा गरेर त्यसबाट चाहिँ आफ्नो क्यापेसिटी, आफ्नो डेलिभरी गर्ने क्षमता र सबैलाई समेट्न सक्ने एउटा वातावरण बनाएर चाहिँ लिडरसिप आयो भने चाहिँ कुनै पनि हामीले चाहिँ पासलाई चाहिँ त्यति धेरै मानिराख्नु पर्दछ जस्तो छैन। हामी त पूर्व गभर्नर भनेको त कस्तो भने गहना हो। गहना भनेको हामी जहाँ पनि जहिले पनि लाउँदैनौँ। गहना कहिले लाउँछौँ भने हाम्रो आफ्नो वैभव अरूलाई कसैलाई देखाउनु पर्छ, या गहना भनेको कोही ठुलो फङ्सन भयो भने हाम्रा यस्ता मान्छेहरू पनि छन् भनेर हामी देखाउँछौँ। गहना हरेक दिन चाहिँ गहना युज गर्ने आवश्यक पऱ्यो भने गहना युज गर्नुपर्छ भन्ने जस्तो लाग्छ। त्यसैले पूर्व गभर्नरज्यूहरू मात्रै होइन कि पूर्व लिडरज्यूहरू, अब सिनियर लिडरज्यूहरूलाई हामीले गहना रूपमा उहाँहरूलाई सम्मान गर्ने, उहाँहरूको स्थानमा चाहिँ हामीले एकदम उच्च सम्मानका साथ राख्नुपर्दछ, जसले गर्दाखेरि उहाँहरूले आवश्यक परेको बेलामा आफ्नो घरको भन्नु पऱ्यो अब डिस्ट्रिक्ट क्लबको चाहिँ इज्जत बढाउनलाई चाहिँ ऊ चाहिँ मद्दत गर्छ जस्तो लाग्छ।
अनि लायन्स अलि पारदर्शी भएन भन्छन्, अनि पारदर्शी बनाउनको लागि चाहिँ के गर्नुपर्छ?
लायन्स एउटा यसो हेर्नु भने लायन्स अन्तर्राष्ट्रियमा हेर्नु भने विश्वको सबभन्दा सामाजिक संस्थाहरूमा सबभन्दा पारदर्शी संस्था नै लायन्स क्लब हो। यसको विधानदेखि लिएर हरेक कुराहरू हेर्दाखेरि यसको चाहिँ तपाईँले हेर्नुभयो भने यसमा चाहिँ यसको खर्चहरू तपाईँले कुनै पनि एडमिनिस्ट्रेसन खर्चहरू हामीले प्रोजेक्टमा लगाउनु मिल्दैन। हामीले दिएको डोनेसनहरू 100% चाहिँ समाजसेवामै लाउने संस्थाको रूपमा रहेको छ। यहाँले भने जस्तै हाम्रो चाहिँ नेपाल एउटा पारदर्शीको लागि चाहिँ यो सिस्टमहरू राखिएको छ, तर एक वर्ष कार्यकाल हुने अनि कार्यकालमा गभर्नर जहिले पनि व्यस्त हुने, त्यसको लागि पनि एउटा विधान त चाहिँ हाम्रो व्यवस्था चाहिँ गरेको छ कि कुनै पनि हामीले अडिट गर्नुको लागि हामीले हरेक हिसाब मल्टिपलबाट यो अडिट हुन्छ र डिस्ट्रिक्टबाट सकेसम्म डिस्ट्रिक्ट गर्ने, नगरे मल्टिपलबाट हुन्छ। हरेक वर्षको हरेक तपाईँले विधानमा हेर्नुभयो भने इच एन्ड एभ्री क्याबिनेट मिटिङमा हिसाबहरू पेस गर्नुपर्छ, जसले खर्चहरू कस्तो भयो भने पार गर्नुपर्छ, त्यो पनि प्रिन्टेड म्याटरमा। र एकपटक चाहिँ हामीले
होइन, यहाँले विधानमा त्यो कोड छ, विधान अनुसार त तपाईँको चाहिँ चलिरहेको छ भनेदेखि त त्यसलाई समस्या भएन, विधान त सबैले राम्रै नै बनाइरहेको हुन्छन्, तर विधान अनुरूप चलिरहेको छ कि छैन?
अब चल्नुपर्छ, त्यो भनेको चाहिँ डिस्ट्रिक्ट गभर्नरज्यू लगायत सबै लिडरहरूको काम चाहिँ विधानअनुसार चल्नुपर्छ। अब आफूले चाहिँ यो चाहिँ कसरी गर्न सकिन्छ भने विधान अनुरूप पनि यो चलेको छैन भने त विधानको खिलाफमा जाँदाखेरि त कारबाही पनि भोग्नै पर्ने अवस्था आउन सक्छ नि। त्यसैले हरेक कुराको चाहिँ तपाईँले भने चाहिँ हिसाब किताबदेखि लिएर पारदर्शी हुनु पर्यो। हरेक प्रयोगको लागि चाहिँ हरेक सानो सानो काम गरेको, चाहे त्यो रगतदानै होस्, त्यो क्लबहरूको सानो प्रोग्राम पनि कार्यक्रम सिद्धिएपछि पारदर्शी ढङ्गलेबाट नै हिसाबहरू पेस गर्नुपर्छ।
अझ मैले भन्न खोजेको यो पारदर्शिता अझ धेरै कसरी बढाउन सकिन्छ त? पारदर्शी बनाउनको लागि के के गर्नुपर्छ?
केही गर्नु परेन, पारदर्शी बनाउनलाई विधान अनुरूप मात्र राम्रोसित चलियो भने अटोमेटिक पारदर्शी हुन्छ। त्यसको लागि चाहिँ म्याक्सिमम् लायन्स अन्तर्राष्ट्रियले त्यस्ता सिलिङहरू राखेको छ, जसै अनुसार पारदर्शी बनाउन सकिन्छ।
किनभनेदेखि लायन्समा अलिकति पारदर्शी छैन, हिसाब किताब चाहिँ राम्रोसँग चाहिँ राखिँदैन भन्ने चाहिँ छ। अब यो धमलिएको चाहिँ लाई होइन, जुन चाहिँ छविलाई सुधार्न चाहिँ के के गर्नुपर्छ?
एउटा सबभन्दा महत्त्वपूर्ण कुरा हो, हरेक कुरो हिसाब किताबहरू समयमै हामीले चाहिँ विधान अनुरूप चाहिँ हामीले पेस गर्नु पर्यो। त्यसको अलावा चाहिँ जति पनि खर्चहरू हुन्छ ती खर्चहरूलाई पनि हामीले चाहिँ ठिक ठाउँमा चाहिँ प्रेषित पनि गर्नुपर्छ जस्तो लाग्छ। यसको साथसाथै चाहिँ यहाँले भने जस्तै हिसाब किताबहरू बैङ्क मार्फत मात्रै कारोबार गर्नुपर्छ भन्ने हामी विधान छ। हामीले व्यक्तिगत कसैलाई पनि कुनै पनि व्यक्तिगत रूपमा पेमेन्ट गर्नेदेखि लिएर हामी गर्दैनौँ यो, किनभने यो गर्न विधानले दिँदैन। र जति पनि कारोबार भएको छ त्यो चाहिँ सम्पूर्ण कारोबार चाहिँ हामीले चाहिँ आफ्नो क्याबिनेट मिटिङमा चाहिँ यसलाई प्रस्तुत गरेर यसमा चाहिँ छलफल ल्याएर पनि यसो विधान गरेर यो भनेको पारदर्शी बनाएर खर्चहरू जति पनि छ त्यो हिसाब किताब चाहिँ समयमै बुझाउनुपर्छ।
सही ठाउँमा बुझाउनु पर्यो होइन?
हजुर।
अब सही ठाउँमा बुझाउँछन् पनि होइन, बुझाउनु होला। अब त्यसको लागि चाहिँ शुभकामना पनि दिन चाहन्छु। र यो समाजमा चाहिँ अलिकति लायन्सलाई चाहिँ कस्तो भनेदेखि अलिकति धेरै पैसा ल्याउने, अब अलिकति छवि बिग्रेको छ होइन? किनभनेदेखि धेरै पैसा भन्नु त हजुरले भन्नुभयो अघि चाहिँ यसमा धेरै कुराहरू गर्नुभयो, त्यो अनुरूप चाहिँ अब चलाउनको लागि चाहिँ अझ के गर्नुपर्छ होला जस्तो लाग्छ?
अब लायन्स अन्तर्राष्ट्रिय भनेको हजुरले भने जस्तै यो विश्वकै सबभन्दा बढी समाजसेवा गर्ने संस्थाको रूपमा रहेको छ। नेपालले धेरै हामी प्राउड पनि गर्छौँ। नेपाल विश्वको लायन्समा हामी कहीँ गएर लायन्सको कुनै पनि कार्यक्रममा जानु भने नेपाली लायन्स भनेपछि विश्वका सबै लायन्सले मान्छ, किनभने हामीले हरेक वर्ष मेम्बरसिप ग्रोथदेखि लिएर विभिन्न कार्यक्रमहरू विश्वको लायन्सभन्दा फरक र राम्रा कामहरू पनि गरेका छौँ। भर्खरै तपाईँलाई म खुसीको कुरा भने हाम्रा अहिले हामी यही डिसेम्बर 19 देखि 21 सम्म हैदराबादमा इसामे for South Asian Asian Forum हुँदैछ। त्यसमा पनि हाम्रो नेपालबाटै हाम्रै डिस्ट्रिक्ट एलबाट चाहिँ हाम्रो लायन अमित थापाज्यू हाम्रो लायन्स टु अन राइट भनेर कार्यक्रम छ। यहाँबाटै काठमाडौँबाट मोटरसाइकल चलाएर उहाँ चाहिँ हैदराबाद पुग्दै हुनुहुन्छ। ठाउँ ठाउँमा मिसन 1.5 को साथसाथै लायन्स गर्ने सर्भिस एक्टिभिटीको प्रचार गर्दै हुनुहुन्छ। भनेपछि नेपालीले एज ए लायन्स अफ नेपालको चाहिँ जुन प्राउडको विषय छ यो विश्वमा हामी नेपाललाई चिनाउँदा के भन्ने चिनाउँछ भने हाम्रो गौतम बुद्धको देश, सगरमाथाको देश भन्छौँ। र विश्वलाई अलि चिन्ने अर्को एउटा पनि अहिले पाएको छौँ, के भने नेपाल भनेको लायन्सको देश हो। अहिले नेपालमा अघि भने चाहिँ 46,000 नेपाली लायन्सहरू छन्। विश्वको जनसङ्ख्या हेर्ने हो भने यो 214 राष्ट्रमा फैलिएको लायन्स क्लब चाहिँ हाम्रो देशमा मात्रै।
होइन, धेरै लाइन्सको सङ्ख्या बढिरहेको छ भन्नुभयो होइन? अनि लाइन्समा जस्तो आउँछन् त्यस्तैलाई पनि स्वीकार्ने हो कि लाइन्स बन्नको लागि चाहिँ के के गर्नुपर्छ?
यो एकदमै राम्रो कुरा हो। यो लायन्स चाहिँ निवेदन दिएर आउने संस्था चाहिँ होइन। अघि भने जस्तै लायन्समा सदस्य भनेको बाई स्पोन्सरसिप हुन्छ, हामीले आमन्त्रण गर्छौँ। त्यसको साथसाथै लायन्समा जति पनि सदस्य आएको छ हामीले त्यो भनेर ल्याउँछौँ कि they are criminal society, उहाँहरू समाजमा केही गरौँ भन्ने आएका व्यक्तिहरूलाई नै लायन्स बनाउनु पर्छ भन्ने हाम्रो नीतिगत कुराहरू छन्। त्यसको आधारमा चाहिँ समाजका केही भिजेका, केही गर्न सक्ने, केही खर्च गर्न सक्ने, कसैलाई अरूलाई सेवा गर्न सक्ने व्यक्तिहरूलाई नै हामी लायन्स बनाउँछौँ। र अब हजुरले भने जस्तै जो पनि लायन्स बन्न सक्छ कि भनेको अब यो सबै कुराहरू हामी करेक्सन गर्न सक्दैनौँ, किनभने हरेक चिज हरेक उद्देश्यले हरेक सदस्य बनेको हुन्छ। तर पनि अब 100मा 99% राम्रो भने 1% नराम्रो भयो भने त्यो 1% चाहिँ सबभन्दा बढी हाइलाइट हुन्छ। तपाईँले सेतो चिज चाहिँ हर एउटा प्ले कार्ड लिनु, त्यो सेतोमा सबै सेतो छ, त एउटा कालो एउटा डट मात्र कालो भयो भने सबैको नजर त्यही कालोमा जान्छ नि। हामी त्यो कालो छ र सेतो हाम्रो एउटा पुरा सेतो छ, त्यो कालोलाई पनि सेतो बनाउनुतर्फ लाग्नुपर्छ जस्तो लाग्छ।
धन्यवाद। यो सँगै लायन्स मिररको समय यति नै। आगामी अङ्कमा यस्तै विभिन्न गतिविधिहरू लिएर यहाँहरूमाझ प्रस्तुत हुने नै छौँ। आजका लागि म मनकृष्ण श्रेष्ठलाई पनि बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।